ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। महाभारत वन पर्व श्री व्यासजीद्वारा रचित महाभारत वन पर्व आजको पाठ छ। नल दमयन्ती वन गमन र राजा बलका साथ बातचित। कुन रीतले गरी जाउँ लौ हजुरको अहिले दया तोलिनै, छुट्न न दुःख यी कै पछि नलिनुहोस् मनमा हजुर ताप कुनै। त्यस्तो बात गरी निषदपति तहाँ मौनै भएथे जसै, साह्रै नम्र भएर ती बलजीले बिन्ती चढाए तसै। हे राजन जति छन् सुजन ती सबले सज्जनहरूको यहाँ मान गर्छन्, धनवान र निर्धन भनी गर्छन् विचारै कहाँ। लोभी ठगहरू नै धनी कन यहाँ त्यो दुष्ट होस् तापनि, गर्छन् नित्य गई खुसामद ठुलो मिल्ला धनै कि भनी। गर्छन् नित्य गई खुसामद ठुलो मिल्ला धनै कि भनी। वैश्याले धन हर्न यारहरूको सम्मान गरे झैँ यहाँ, वेश्याले धन हर्न यारहरूको सम्मान गरे झैँ यहाँ। मान गर्ने उनले क्षमान हुनु तो मान्छन् सुजनले कहाँ। जुवा हो घटिया व्यसन तर पनि छत्री हुनाले गरी, जिद्दी पुष्करको सुनि हजुरले खेल्नुभयो त्यो घरी। आफ्नो क्षेत्रीय धर्म थामिलिनु तो कर्मै गरेको महा, कर्मै च्युत हुनुभयो हजुर भनी सुजन मानिलिनेछन् कहाँ। इच्छा जसकन छैन करसित यहाँ त्यसलाई खेल्ने गरी, बाजी राख्न लगाई आफ्नो बहुतै पासा परेको घरी। जुवाले सब धन हरेर तकलिफ दिन्छन् अरूलाई जो, जुवाले सब धन हरेर तकलिफ दिन्छन् अरूलाई जो, त्यस्ता जनकन ज्ञानवानहरूले दण्डै दिनु योग्य हो। तस्मात् पुष्करलाई त्यसत्रको दोषी विचारै गरी, दण्डै दिनकन राज फिराउन यहाँ बिन्ती गरे यो घरी। मित्रै हुँ म हजुरको हजुरले मेरा रहेछन् महा, जो गर्नु अब पर्छ छलफल सबै गर्नु उचित हो यहाँ। गर्छन् मेल सुखी जनैसित गई सामान्य मानिसहरू, दिनन दुखितलाई मद्दत कुनै मित्रै सिवाय अरू। तस्मात् मित्रै हुन् भनी हजुरले मान्नु भएको भए, मेरो केही टहल लिनै उचित हो राखी ममाथि दया। गङ्गाजी अघि स्वर्गबाट झर्दा जस्तै यी पृथ्वीमा नुहाई सब अपपवित्रता जनहरू पाल्छन् शरीरको यहाँ। त्यही रीतले म पनि हजुरहरू रहे मेरा महलमा गई, दुर्नाम आफ्नो छुटाउँथे हजुरको मित्रै असलमा भई। त्यो रीतको बहुतै कुरा ती बलले प्रेम राखी गर्दामा तिनको आग्रह खुब बुझेर मनले राजा नलैले तहाँ।
कैयौँ दिन गइरौँला भनी कठिनले मन्जुर गरेथे जसै। खुस भई ती दुईलाई ती बलजीले रथमा चढाए तसै। आफ्ना मित्र र मित्रकी ती महिषी आफ्ना रथैमा धरी पहुँचे आफ्नो महल विषे ती बलजी सन्ध्या भएको घरी। खोपी आफ्नो जहाँ थियो उहीँ लगी राखेर पहिले तहाँ भोजन पान गराई बातचित गरे प्रेम भई ठुलो मनमा। प्रेमले बातचित खुब गरेर रहँदा धेर रात बितेथ्यो जसै। राजा नल दमयन्तीले तब गरे विश्राम एकछिन तसै। फेरि ती बलजी नलजीका सँगमा बिदा भई गए। आफ्ना खोपी विषय गई उस बखत विश्राम गर्दा भए। राजा नल दमयन्तीजी दुईजना विश्राम गर्थे गई। झाड पानस तै धेर रकम रकमका बल्थे प्रकाश खुब दी। चित्रै पटहरूले सुशोभित थियो कोठा सबै तो तहाँ। एउटा चित्र लिखित मजुर उठी गयो त्यो मध्यरात्रिमा। त्यो चित्रै पटको मजुर उस बखत चौतर्फ घुम्दै गयो। सुन्दर हार मणिको थियो खुटीमा त्यो हार निल्दो भयो। फर्की फेरि जहाँ थियो उही गई पहिले रहेका सरी। त्यो चित्रै पटको मजुर अचल भई बस्टो भयो त्यो घरी। रानी ती दमयन्तीजी र नलजी त्यो देखि खुब छक परे। नलजीले दमयन्तीलाई कुरा आज्ञा तुरुन्तै गरे। हे प्यारी सुनिलेऊ हामीहरूको साह्रै दशाले गरी। निर्जीव चित्र उठेर हार यसरी निल्दो भयो यो घरी। जसको जुन घरीमा दशा छ घटिया त्यो त्यस बखतमा गई। जसका साथ रहन्छ उसकन समेत कुनै दोष लाग्ने भई। होला दुःख कुनै भनेर दुनियाँ भन्छन् सबैको यहाँ। साँच्चै मान्दछु त्यो कुरा म अहिले यो बात देख्दा महा। हामीलाई त दुःख छँदै सबै यो हाम्रो दशाले गरी। दुःख पाउन् किन हामीहरू रहँदा मित्र समेत यो घरी। तसमा त हामीहरू उठेर अहिले भागेर जाउँ भनी। नलजीले दमयन्तीका सँगमा गर्दा भए मत पनि। सोही सहमत ठिक गरेर अरूले जान्नै नसक्ने गरी। राजा नल दमयन्ती जीवनमा भागी गए तो घरी। पन्छी भइकन भोलिपल्ट कलियुग फेर्तै आइगयो। त्यो पन्छीकन मारी खाइ लिनको नललाई इच्छा भयो। पुष्कर र नल राजाले पासा खेल्न लागेको, दमयन्तीले नल राजालाई वरमाला पहिराएको, नल राजाले दमयन्तीको आधा कपडा काट्न लागेको, चराहरूले राजाको कपडा लिएर उडिरहेको। आफ्नो धोती उतारी त्यसकन ढाकिदिएथे जसै। सोही धोती समेत उडाई कलिले भन्दो भयो यो तसै। हे दुर्बुद्धि मलाई जान त अहिले सब राज्य हर्ने भनी। मान्थे तापमा आज धोती तैँले पहिरिरहेको पनि। नाङ्गो आज तँलाई देखि मनमा त्यसका समानको अरू। आफ्नो सुख अहिले म मान्दिन यहाँ धेरै कुरा के गरू। राजा नलकन तो सुनाई कलियुग गुप्तै भए त्यो जसै।
एउटा धोती लगाई ती दुई सुते तै जमिनमा तसै। राजा नल र दमयन्तीको बिछोड। राजा नल र दमयन्तीको बिछोड। विपत अति हुनाले खुब छिटो नलजी, विपत अति हुनाले खुब छिटो नलजी जागे। मन मन यसरी तले फेर विचार गर्न लागे। विपत अति हुनाले खुब छिटो नलजी जागे। मन मन यसरी तले फेर विचार गर्न लागे। घरी घरी कली यहाँ धेर पटक आफू आई, यही रीतसित देला दुःख खुब हामीलाई। म त विपतै खप्छु कर्मले आज मेरा, विपद किन रानी भोग गरौँ लौ भनेर। म त विपतै खप्छु कर्मले आज मेरा, विपद किन रानी भोग गरौँ लौ भनेर। यही बखत म छोड्छु बाबुका घर गई जाउँ, सुखसित रही आफ्नो जिन्दगानी बिताउँ। मन मन पहिले यही नलजीले खुब विचारी, सुती सुती उनको फेर सारी अर्धा सपारी। पहिरिन गरी सोही ताप मानेर मनमा, उठिकन तिनी भागे छोडी तिनलाई वनमा। मन मनमा पहिले यही नलजीले खुब विचारी, सुती सुती उनको फेर सारी अदार्श पारी फारी, आदर्श फारी, आधा जसो फारी। मन मन पहिले यही नलजीले खुब विचारी, सुती सुती उनको फेर सारी आधा जति फारी। पहिरिन गरी सोही ताप मानेर मनमा, उठिकन तिनी भागी छोडे तिनलाई वनमा। पहिरिन गरी सोही ताप मानेर मनमा, उठिकन तिनी भागे छोडी तिनलाई वनमा। घरी भर पछि रानी निद खुली जागिहालिन्, झट्ट उठी पतिलाई दस दिशा हेर्न थालिन्। कहीँ पनि पतिलाई ती नदेखी डराई, घुमी घुमी यस रीतले भन्न लागिन् कराई। हे नाथ कुन गरी लिए अपराध मैले, तो केही जान्दिन विचार गरेर अहिले। दासी महु अरू म के बिन्ती चढाउ, भुल्छु कुनै यदि भए सब माफ पाऊ। हे नाथ हजुर कन मलिन जबदेखि लिन्थे, सम्झाइ शान्त सहजैसित पारिदिन्थे। कुनै छैन तो गरिदिने अब नाथलाई, फिक्री छ यो मनमा बहुतै मलाई। कोमल चरण हजुरको लिई काखमा, पाए मुसारी लिन जो सुख मान्छु यहाँ। त्यसको समान सुख केही अरू मलाई मिल्दैन स्वर्गपुरमा पनि बस्न पाई। त्यो सब विचार मैले गरी खुब मनैमा, खोजी हजुर कनमा घुम्दछु यो वनैमा। दर्शन प्रभु हजुरको अब पाउनाको, आश्रा छ एक मकन केवल बाँच्नाको। वैदर्भी वनमा यसै त्रले घुम्थिन् विलाप खुब गरी। सन्मुख पर्न गइन् र तिनकन धर्यो कुनै सर्पले तो घरी। संयोगले गरिएका किराँती तै गई त्यो सर्प मारिदियो। ती रानी कनमा सर्पदेखि सहजै त्यसले छुटाइलियो। फेरि ती दमयन्तीलाई उसले देख्यो अकेली जसै। सम्भोग तिनसित गर्नको मन भई बल गर्न लाग्यो तसै। मर्लास यही घरी सत्यमा म छु भने भन्ने जसै श्राप दिइन्। त्यसलाई दमयन्तीले सहजमा भस्मै गराइलिन्। आपत्ति भई जब तो किराँती मरिगो पहिले सरी नै तहाँ। लागिन घुम्न गई ती राजदुइता फेरि गइन् वनमा।
खाँदै कति नखाई रात दिन घुमी 3 दिन बिते त्यो जसै। चौथा दिन ऋषिहरूको धुनी ठुलो देखिन अगाडि तसै। चौथा दिन ऋषिहरूका चरणमा ती भीम कुमारी परिन्। राजा नलकन देख्नुभयो कि भनी फेर हात जोडी बिन्ती गरिन्। त्यो बिन्ती ऋषिहरूले सुनिता राखी तीमाथि दया। धैर्य तिनकन कुनै गराउन भनी यो बात भन्दा भए। हे राजपुत्री फिराउन नलजीले सब राज्य आफ्नो यहाँ। भोग्ने छौ तिमी सुख अगाडि सरी भई फेरि निषदेशमा। अन्तर्ध्यान भए ती सब ऋषिहरू आज्ञा गरी तो जसै। वैदर्भी नललाई खोज्न बहुतै लागिन् बनैमा तसै। रस्ता एक दमयन्तीलाई मिलिगयो त्यसका पछि वनमा। तिनले एक फौज ठुलो बढिकको देखिन गएको तहाँ। पत्ता मिल्छ कि नलजीको भनी तिनी तिनका पछाडि गइन्। साँझमा बास बसे ती सब तिनी पनि तिनैको नगिचमा रहिन्। खान पिन आफ्नो गरी सुते सब बढी आधा बित्यो रात जसै। वन हात्तीहरूको बथान पुगी गयो त्यो ठाउँमा तसै। व्यापारीहरूले चढेर घरका हात्ती लगेका थिए। वन हात्तीहरूले लडी तीसँगमा खलबल गराइदिए। लागे थे गजहरू लड्न जब ता धक्का उनैको परी। चटचट शब्द गरी गिरे सब तहाँ जो रुख थिया तो गरी। व्यापारीहरू त्यस बखत जति थिए सुन्ते थकित खुब भई। हाहाकार गरी उठे ती डरले सातो सबैको गई। कुनै गजले कति वृक्षले थिची मरे धेरै वणिक जनहरू। यस्तो हलचल भो भनेर उसको धेरै बयान के गरु। बाँचेका जति जन वणिकहरू थिए फेरि ती सबले पनि लागे चिन्तन गर्नलाई किन भो यस्तो उपद्रव भनी। लागे भन्न पनि ती सब वणिकले आपसमा तो गरी। यो घोर जङ्गलमा हिजो मिली जाउन नारी बहुत सुन्दरी। त्यो हो निश्चय राक्षसी छलु भनी भेषमा निस्कैली। माया आफ्नो गरी लिएर उसले यो फौज विनाशिदिई। सब हामीहरूले मिलेर अहिले त्यसलाई खोजी यहाँ मार्नै पर्छ भनेर खोज्न भनी ती लागे उसै बिचमा। सुन्थिन ती दमयन्तीले सब कुरा कुनै रुखमुनिमा रही। भागिन ज्यान बचाउन कन भनी अत्यन्त दुखित भई। त्यस्तो दुःख दमयन्तीले सही तहाँ चन्देरी राजमा पुगिन्। त्यस्तो दुःख दमयन्तीले सही चन्देरी राजमा पुगिन्। राजा नलकन खोज्दै सहरमा एक दिन ती डुल्दै थिइन्। माटो देहभरि घसेर पहिरी एक वस्त्र मैलो तहाँ हिँड्थिन् तैपनि देख्दथे तिनकन जो पर्थे ती मोहैमा। संयोगले छतमा सुबाहु निरपकी रानी बसेकी थिइन्। तिनले ती दमयन्तीजी कनता देखेर डाकिलिन्।
तिनमाथि करुणा गरिकन ता सोधिन कुरा यो पनि। को हौ सब भन सुन्दरी किन तिमी डुल्छौ यसोरी भनी। त्यो आज्ञा दमयन्तीले सुनिता केही विचारै गरी गुप्तै भइकन बस्नको मन भई बिन्ती गरिन्तो गरी। सैरेन्द्री भनी जान्नुहोस् म कनता अहिले हजुर मनमा बिन्ती गर्छु म डुल्छु यस्त्रले जुन कारणैले यहाँ। जुवामा घर खेत हारी पतिले छोडी दिनाले गरी मेरो यसरी तको भयो गतिया तिनकै वियोगमा परी। रुँदै ती दमयन्तीले सकल तो बिन्ती चढाइन् जसै। लागिन् भन्न सुबाहु राजा महिषी साह्रै दया भो तसै। लागिन् भन्न सुबाहु राजा महर्षि साह्रै दया भई तसै। हे प्यारी बस यहीँ नै अब तिमी मेरी दुवारे भई। तिम्रा ती पतिलाई खोज गर्न दूतहरू हाम्रा गई। त्यो आज्ञा जब ती सुबाहु निरीपकी रानी जिगर्दी भइन्। कैयौँ दिन गुप्त भएर भीम दुईता तिनका सँगैमा रहिन्। कर्कोटक नागको श्राप मोक्ष र राजा नल कुरूपको हुनु। छोडी ती दमयन्तीलाई वनमा कयौँ दूर जसै नल गए। बल्दो अग्नि खडेरीमा उस बखत यो शब्द सुन्दा भए। हे राजा नलजी म पर्दछु शरण यो अग्निदेखि यहाँ। मेरा ज्यान बचाई बक्सनुहोस् राखी दया मनमा। शब्दै त्यसरी तको सुनेर नलजी त्यो अग्निभित्रै गए। डढे थियो सर्प निकाली त्यसकन तोरी त कयौँ दूर लाँदा भए। त्यसले सोही बखत ती नलकन डसी पहिले कुरूपको गर्यो। बिन्ती गर्दछु हित कुरो अब भनी खुस भई अगाडि सर्यो। देखी तो कलियुग प्रभु हजुरका व्याप्तै शरीरैभरि। विषले दुःख हवस उसैकन भनी डस्टो भयो तो घरी। आफ्नो रूप लिनलाई हुन्छ मन फेर जहिले हजुरको यहाँ। मेरो ध्यान गरी यो लगाउनु लुगा होला स्वरूप तो तहाँ। पहिले यति भनेर वस्त्र दिएका फन्दो भयो यो पनि। जानी बक्सनुहोस् मलाई अहिले कर्कटकै नाग भनी। पहिले नारदको सराप हुन गई बसेथे म यो वनमा। उद्धार गर्नुभयो प्रभु हजुरले त्यो श्रापदेखि यहाँ। यो रूपले ऋतुपर्णको सँगमा कुनै दिन अयोध्या गई। राजा होस् सारथी काम गरी अब हजुर नाम बाहुकै सुतकै। तिनले सारथी काम हजुरसित सिकी खेल हुन जुवाका जति। भन्नन तो सब खेल हजुरकन पनि राजी हुनाले अति। जुवाको सब खेल जानी पहिले खेल्नु हवस् फेर गई। होला जित अवश्य नै हजुरको हार पुष्करको भई। त्यो बिन्ती गरी नागगुप्त जब भो नलजी अयोध्या गए। त्यही रूपले ऋतुपर्णका सँगमा ती सारथी भइरहे। रानी दमयन्ती प्रकट भई पितृगृहमा जानु। रानीलाई लिएर नल जीवनमा पस्त भएथे जसै। भीमले ती दुईको तलास गरी भनी धेर दौत पठाए तसै।
भीमले ती दुईको तलास गर भनी धेर दूत पठाए तसै। तिनमा ब्राह्मण एक सुदेव भनी कुनै चन्देरी राजमा गए। सैरेन्द्री भई ताई भीमकी दुईता बस्थिन् र देखिलिए। श्रृङ्गार छोडिदिएर वस्त्र मैलो पहिरेर एक अङ्गमा झिन बादल भित्रका शशि समान हुन्थिन् प्रकाश ती तहाँ। छोडे यी दमयन्तीलाई कसरी राजा नलैले भनी। एकछिन तर्क वितर्क खुब गरिलिए ब्राह्मण सुदेवले पनि। हुन वैदर्भी तिनी भनी जब चिने बिन्ती गरे यो पनि। जान्नुहोस् हजुर मलाई अहिले ब्राह्मण सुदेव हुन् भनी। गर्छन् खोज तलास हजुर कन पिता अत्यन्त दुखित भई। योग्यै ठान्छु ती बाबुकै घरमा बस्नु हजुरले गई। यो बिन्ती ती सुदेवको सुनिसकी भीमकी कुमारी तहाँ लागिन सोध्न रुँदै कुशल सकलको तिनका अगाडिमा। त्यो संवाद हुँदा सुबाहु निरपकी कन्या सँगैमा थिइन्। आमालाई गएर त्यो सकल हाल तिनले सुनाइदिन्। प्रकाश भीमकी पुत्री तै भई गई त्यसरी त जसै। सुबाहु रानी खुस भई भनी तिनीसित तसै। ठुली आमा आफ्नै मकन बुझ मैया तिमी यहाँ। गुप्त भई बस्नाले मकन अति दुःख भो मनमा। नचिन्दामा मैले अनुचित गरेको यदि भए गरे तो माफ तिम्रा अब विपदका सब दिन गए। ती भीमकी पुत्रीले सुनिकन ती बात खुब खुस भई। गरिन बिन्ती यस्तो चरण बीच तिनका परी गई। गरिन बिन्ती यस्तो चरण बीच तिनका परी गई। हे माता र यसरी म गुप्त हुन गई बस्थे यहाँ तै पनि। राख्थिन आफू समान राजदुइता आफ्नी सखी हुन् भनी। तस्मात केही फिक्री नमानी लिनु भई त्यस बातको मनमा। बाबुका घर जान बक्सनु हबो साग्य मलाई यहाँ। रानीले दमयन्तीको सुनिलिन् बिन्ती सबै तो जसै। इज्जत साथ बिदा दितिन कनता त्यही दिन पठाइन् तसै। त्यसरी तले गई ती कुनै दिन पछि पहुँचिन् विदर्भैमा। सत्कार तिनकन धेर गरे खुसी भई माता पिताले तहाँ। रानी दमयन्तीको सङ्केती प्रश्न र राजा नलको सङ्केती उत्तर। रानी दमयन्तीको साङ्केतिक प्रश्न र राजा नलको साङ्केतिक उत्तर। त्यो रातभर दमयन्तीजी थकित भई खोपी बिसे गइरहिन्। अर्को दिन जननीजीलाई गई ती सब बात भन्दी भइन्। राजा नलसित भेट हुँदैन जब तक यही धोती पहिरिली बस्ने छु म त तपस्विनी सरी भई एक घुड्की पानी पी। छोरीका ती कुरा सुनि नृपतिका सामुन्ने ती रानी गइन्। साह्रै नम्र भएर त्यो बखतमा यो बात भन्दी भइन्। भन्छिन् दमयन्ती जुन त्रले त्यस्तै प्रकारले गरी। श्री नलजी कन दूतहरू सबले खोजुनै पृथ्वीभरि। रानीको ती कुरा सुनि नृपतिले डाकेर जो दूत थिए।
वैदर्भीसित सोधी नलजिकन गई खोज्ने हुकुम तो दिए। आज्ञाले अधिराजका ती सब दूत आए अगाडि जसै। लागिन भन्न तहाँ ती राजदुहिता सबलाई हेरी तसै। हे दूत हो तिमीहरू यो बखतमा सम्पूर्ण देशमा गई प्रश्नै गर्छु म जुन कुरा उही भने सबलाई नम्रै भई। त्यसको उत्तर दिन्छ जुन पुरुषले आई भने तो भनी। लागिन भन्न तै ती राजदुहिता फेर प्रश्न सोही पनि। प्रभु हामी एक दिन शयन गरी सुत्यौँ दुई जहाँ, कुनै स्वप्न देखे मकन परी निन्द्रा अति तहाँ। भयानक कुनै वनमा फगत पति पत्नी दुई थिए। सुतेकी ती बारेकन ती पतिले त्याग गरिदिए। फगत एउटै सारी पहिरिरहने भई दुई तहाँ। उही आधा फारी पहिरी पति भागे वनमा। अभागी पत्नीको तर पनि त निन्द्रा रहिगयो। उसैले तिनलाई उस गरी ठुलो आपत भयो। जसै पत्नी जागिन पतिकन नदेखेर सँगमा विलाप गर्दै यस्तो विरह गरी घुम्थिन् ती वनमा। प्रभु दिक्पाल छोडी पति हजुर गर्ने जौन हो, चरणकी तो दासीकन कसरी त्याग गरिदिनु भयो। हजुरकै दर्शनको फगत अभिलाषा हुन गई। म बाँचेकै छु नाथ अझ तल यो दुःख सब सही। जहाँ तक फेर नाथको चरण धर्ने योग्य नहुली। म यही याद सारी तब तलक पहिरेर रौली। यसै रीतका धेरै वीरहरूका बात गरी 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 ठुलो वनमा फिर्थिन् घरिघरि ती मूर्छा परी परी। अहो त्यस्ती भारेकन पनि त्याग्न सकने हुनन साँचे कोही पुरुष कोही के गुप्त रहने। रुँदै तो दमयन्तीले जब भनी दुखित सबै दूत बनी। लागे घुम्न गएर सब मुलुक भर त्यो प्रश्न तिनको बनी। प्राणदा प्रमाण एक कुनै जन पनि दूत भई गएका थिए। तिनले फर्की वियोगिनी तीसित यो बिन्ती चढाइलिए। आज्ञा माफिक हे प्रभु हजुरका अहिले अयोध्या गए। राजा श्री ऋतुपर्णका हजुरमा त्यो प्रश्न गर्दो भए। बाहुक सारथी कुनै रहेछ उसले एकान्त स्थलमा गई। लाग्यो भन्न मलाई यो सब कुरा अत्यन्त दुखित भई। राजपाट नाश भई धोती एक पहिरी जङ्गल पसेको थियो। पन्छीले गई धोती तो पनि त्यहाँ जसको उडाइदियो। त्यसले आफू पर बुझेर विपरीत दैवै भएका अति। पत्नी माइतमा गइरहन्ती भन्ने लियो हो मती। तिनकै कष्ट छुटोस् भनेर उसले सोही विचारी तहाँ। त्यो कारण नभए अवश्य उसले छाडिदिँदो हो कहाँ। त्यस्ता दुखित आफ्नो ती पति उप साह्रै कुलीन स्त्री भई। दोष दिन्छन् कसरी ती आफ्नो पतिको निन्दा हुने बात कै। जुन स्त्री त्याग पतिले गरोस् तर पनि कयौँ रिस नराख्ने भई। गर्छन् आफ्नो बचाउ दुःख पर्दा आफू जतनले रही।
त्यसै स्त्रीको म बयान धेर कति गरौँ हुन् पार्वतीकै सरी। बेस गर्छन् सबलाई निश्चय पनि आफ्ना प्रभावले गरी। रुँदै उत्तर तो दिई उही बखा बाहु घरैमा गयो। फर्की फेरि म यसतर्फ हजुरमा बिन्ती सबै गर्न यो। त्यो बिन्ती दमयन्तजीसित गरे पणादले सब जसै। बक्से सतिन कनदी सुदेवसित तहाँ बन्दी भइन्यो तसै। रानी दमयन्तीको फेरि स्वयंवर गर्ने हल्ला मचाउनु। हे ब्राह्मण सुनिलेऊ सारथी भई अहिले अयोध्यामा बस्नुहुन्छ भएर गुप्त नलजी भन्ने म ठान्छु यहाँ। तस्मात् गई ऋतुपर्णलाई तिमीले जुन दिन पुगे तापनि भन्नु भोलि विदर्भराज दुईता गर्छिन् स्वयंवर भनी। गर्छिन् फेरि विवाह काहीँ नलको पत्तो नमिल्दामा भन्ने बात गरी गराउनु प्रति तिनलाई त्यो बात आज्ञा तो दमयन्तीको सुनि सुदेव खुस भई अयोध्या गए। आज्ञा ती दमयन्तीको जाउन हो सबलाई भन्दा भए। त्यो बात फैलिन गई ता सुनिलिए राजा नलैले जसै। लागे तर्क वितर्क गर्न मनमा नाना प्रकारको तसै। गर्छिन् के दमयन्ती तुच्छ सरी भई फेरि स्वयंवर पनि। मानु कुन रीतले म यस बखतमा त्यो सत्य होला भनी। चञ्चल हुन्छ स्वभाव त्रि सकलको धेर दिन बिछोड भई यहाँ। के आश्चर्य छ प्रेम छुटाउनु पनि तिनले म माथि महा। खोज्नै निमित्त मलाई यो गरिलिन् तिनले उपाय किता। त्यो बात हो र म गइन पो यदि भने मर्निन् अवश्यै तिता। जान्नै छन् ऋतुपर्ण यो सब कुरा सुन्दा विदर्भैमा। मैले पर्दछ हाँक्नु रथ नै भने पुग्छन् ती भोलि कहाँ। जो होला बुझिने छ यो त्यो सब कुरा जाई विदर्भै भनी। राजा नलजी गए उसै बखतमा हाल बुझ्न दरबार पनि। राजा ऋतुपर्णको रथ हाँकी राजा नलले विदर्भ जानु। सब विस्तार ऋतुपर्णसित गरे ब्राह्मण सुदेवले जसै। बाहुक रूप नलतर्फ हेरी नृपले आज्ञा गरे यो तसै। वैदर्भजी अवश्य भोलि दिउँसो गर्छिन् स्वयंवर भनी। सुन्दामा गई हेर्नको मन भयो अहिले मलाई पनि। 400 कोस छ विदर्भ भोलि कसरी पुग्नु सबेरै तहाँ। त्यस बातको यदि कुनै उपाय छ भने चाँडो कहु तो यहाँ। आज्ञा तो ऋतुपर्णको नलजीले सुन्दा भएथे जसै। खुसी भई दुई हात जोरी कुरा बिन्ती चढाए तसै। हे नाथ चार घरीमै म रथ हजुरको पहुँचाइदिन्छु तहाँ। जानै मन छ भने तयार हुनु हवस् भोलि सबेरैमा। बाहुकरुपति नलजीको सुनि वचन खुस भई अयोध्यापति। भोलिपल्ट उठी चढे रथ उपर आई सबेरै अति। बाहुक सारथी भइरहेर सँगमा बाणैलाई लिए। हावाको सरी बेग गराइकन तो रथलाई हाँकिदिए। बाहुकको रथ हाँक्नु देखिकन तो बाणसैलाई तहाँ शङ्का पर्न गयो यी हुन् कि नलजी भन्ने उसै बिचमा। त्यही बिचमा ऋतुपर्णको खसी गयो भैमा पछ्यौरा पनि। बाहुकलाई भने अड्याउ रथ यो बाणै ल्याओस् भनी। खस्ना साथ ऋतुपर्ण चादर ता देखाई भन्दै थिए। बाहुकले उतिमा बढाई रथ तो चार कोस पुऱ्याइदिए। बाहुकले रथ हाँक्नु त्यस्त्रको देख्दा अयोध्यापति लागे भन्न ताई बात उही बख खुस भई तीमाथि अति। हे बाहुक बुझिलेऊ कोही जनले जान्दैन सब गुण भनी। जुवाको सब खेल हिसाब गणितको सब जान्दछु मै पनि। सामुन्ने जो बरको छ वृक्ष उसमा 7 कोटी छन् पातहरू। 333 पात छन् रुखमुनि त्यसका झरेका अरू। त्यस्तो बात ऋतुपर्णको जब सुने रथ रोकी त्यही बिचमा लागे बाहुक गन्न पातहरू ती जो हुन् झरेका तहाँ। त्यसरी तले ऋतुपर्णको ती नलले पहिले परीक्षा गरी हात जोडेर ती भूपतिसित बिन्ती गरे तो घरी। हे राजन म बताउँछु हजुरमा यो सो विद्या भनी। आज्ञा होस् हजुर गणित र सब खेल जुवा हुँदाका पनि। बाहुकको ऋतुपर्णले सुनिलिए बिन्ती सबै तो जसै। खुस भई सारथी काम सिकी कहिदिए सब दूत विद्या तसै। जुवाको जब खेल सिकेपछि कली साह्रै डराई तहाँ छोडिदिया ता निषद पतिजीको भाग्यो उसै बिचमा। छोड्दा तो कलीले प्रसन्न बहुतै राजा निषद भइगए। हाँकी तो रथ फेर विदर्भपुरमा दाखिल तुरुन्तै भए। चरद्वारा सुनि हाल विदर्भपतिले आएर कुनै दूरमा सत्कार ती ऋतुपर्णको गरी बहुत सोद्धा भयो ता। हे राजन किन पाल्नुभयो हजुरको कुन काम मैले गरौँ? बस्छन् के सुखपूर्वकै हजुरका सम्पूर्ण रैयतहरू। त्यही तो प्रश्न ऋतुपर्णले सुनिलिए भीमले गरेको जसै। झुटो बात बुझी स्वयंवर हुने भन्दा भयो तसै। हे राजेन्द्र हजुरका सँग फगत भेट गर्नलाई भनी आएको म केही छैन अरू काम मङ्गल छ राजमा पनि। त्यस्तो बात ऋतुपर्णको सुनि त भीमजी बहुत खुस भए। स्वागत खुब गरी राखी कुनै महलमा आफ्ना महलमा गए। परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु।